यहाँ चाहिँ ठुलो कुरो गर्छ, धेरै कुराहरू भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, भ्रष्टाचार चाहिँ शून्य बनाउनु पर्यो। भ्रष्टाचार नियन्त्रण गर्ने विधि के हो त? पहिलो नम्बर त हेर्नु पर्यो नि। भ्रष्टाचार नियन्त्रण गर्ने विधि के हो भन्दाखेरि तपाईँको सम्पत्ति कति छ भनेर अपडेट गर्नु पर्यो, सरकारसँग हुनु पर्यो नि। कोसँग छ? सबैले जेल हाल्न सक्छ, तपाईँहरू सबैले जेल हाल्न सक्छ, कोही बाँच्दैन। रिस उठ्यो कि ठिक गर्न सक्ने छ। कर्मचारीको के रहेछ भन्दाखेरि कर्मचारीको खाना पुगेन भन्छ, त्यो चाहिँ कति ट्याक्स तिर्ने भनेर नाफा गरेर देखाउँछ। भए कसरी नाफा हुन्छ त्यो? खानै पुग्दैन भने नाफा हुन्छ त्यो? हुँदैन नि। अनि अरू साथीहरूले यहाँ घर बनाएको छ, त्यो ट्याक्स कति तिरेर घर बनाएको छ ल मलाई भन्नु पर्छ। त्यसले गर्दाखेरि अप टु डेट अब अद्यावधि गर्नु पर्यो। अद्यावधि नगरेसम्म अब अद्यावधि त गर्नु पर्यो नि त। अनि अद्यावधि गरेर ट्याक्स फेयरको चाहिँ चिज चाहिँ तपाईँले किन्ने खरिद गर्ने सबै चिजमा त्यसमा चाहिँ तपाईँको आम्दानीको स्रोत देखेपछि किन्न पाएपछि बल्ल चाहिँ यसले भ्रष्टाचार गर्यो के गर्यो भने थाहा हुन्छ त। अहिले त जसलाई पायो उसले ठिक गर्न सक्छ। त्यो विधि वातावरण हामीले बनाउनु पर्यो, स्थानीयदेखि नै सुरुवात गर्नु पर्यो। अहिले त टेक्नोलोजी विधि छ, तपाईँ यसो कम्प्युटर हेर्ने बित्तिकै क्लिक गर्ने बित्तिकै तपाईँको नाम राख्ने बित्तिकै वडा नम्बर र फलाना बाबुको नाम राख्ने बित्तिकै